हामीले दुईवटा च्याप्टर सकाइसकेका छौँ, हैन? ल, आज छ हामीहरूको तेस्रो च्याप्टर, यो बायोलोजीबाट लिएको च्याप्टर हो। तेस्रो च्याप्टरमा हाम्रो जीव र तिनको बनोटको बारेमा हामी छलफल गर्छौँ। लिभिङ बिङ्स एन्ड there स्ट्रक्चरको बारेमा हामी मेनली छलफल गर्ने गर्छौँ आजको क्लासमा। त यसमा विशेष रूपमा के कस्ता प्रकारका कुरा हामीलाई पढ्नुपर्ने हुन्छ, आज हामी यसका परिचयका कुराहरू गर्नेछौँ। कुरा बुझ्यो? र त्यसपछि अब यसमा दिएका कुराहरू हामी विस्तारमा पढ्दै अगाडि बढ्नेछौँ। कुरा बुझ्यो बुझेन? त आज हामीलाई यस च्याप्टरमा भित्र पढ्नुपर्ने कुरा, यसका केही परिचयका कुराहरू, यसका केही यो च्याप्टरका केही बेसिक कुराहरू इत्यादि कुरालाई हामी बुझ्ने प्रयास गर्छौँ। ल, सबभन्दा पहिले यहाँ जीवको भनेको छ, जीव र तिनीहरूको बनोट। त जीव त सबैले बुझेकै कुरा हो। जीव भनेको के हो? हैन, यो पृथ्वीमा भएको जति पनि सजीवहरू छ, जसमा के हुन्छ त जान हुन्छ, जसले सास फेर्छ, हैन, जसले जो वृद्धि गर्छ, हैन, जुन चल्ने काम, कोही कोही जीवहरू के हुन्छ त मुभ गर्ने काम गरेको हुन्छ, हैन। भिन्न प्रकारका सजीवहरूमा के हुन्छ त प्रणालीले अलग अलग कार्य गर्ने गर्छ। त्यही सम्पूर्ण सजीव नै के हो त हाम्रो जीवको रूपमा आउन सकिन्छ, जसमा हाम्रो बिरुवाहरू पनि हुन सक्छ, जनावरहरू पनि हुन सक्छ, सूक्ष्म जीवहरू पनि आउन सक्छ, एककोशीय जीवहरू पनि आउन सक्छ, बहुकोशीय जीवहरू पनि आउन सक्छ, आँखाले देख्न नसक्ने जस्ता प्रकारका जीवहरू, एकदम कम विकसित ब्याक्टेरिया, भाइरस जस्ता प्रकारका जीवहरू पनि यसभित्र पर्ने गर्छ। त जीव भन्दाखेरि हाम्रो सबै प्रकारका एकदम सूक्ष्म आँखाले देख्न नसक्नेदेखि लिएर ठुल्ठुलो स्तनधारीहरू के त हाम्रो यो सजीव र जीवभित्र पर्ने गर्छ। त हामीलाई यो च्याप्टरभरिमा के बुझ्नु छ भने खास गरेर त्यो जीव जुन छन्, जो जीवको बारेमा हामी पढ्छौँ, माने अति सूक्ष्म जीवदेखि लिएर जुन ठुल्ठुलो जीवहरू छ, जसमध्ये यो च्याप्टरमा पढ्नुपर्ने जुन जीवहरूको बारेमा हामीलाई पढ्नुपर्ने छ, त्यो जीवहरूको शरीरको बनोट कस्तो हुन्छ, कुरा बुझेको होइन? त्यो जीवहरूको शरीर केबाट बनेको हुन्छ, त्यो एकाइ के हो, हैन? र त्यसभित्र भएका पनि केही भागहरूको बारेमा, जस्तै हामी कोषहरूको बारेमा छलफल गर्छौँ र कोषभित्र भएका भिन्न प्रकारका अवयवहरूको बारेमा पनि हामी छलफल गर्छौँ। जस्तै तिमीहरूलाई एनिमल सेल्स, प्लान्ट सेल्स तिमीहरू पढ्छ, अथवा अन्य प्रकारका एककोशीय जीवहरूको जुन सेल हुन्छ त्यसमा के कस्ता प्रकारका अवयवहरू हुन्छ, बहुकोशीय जीवहरूको जुन सेल हुन्छ त्यसमा के कस्ता प्रकारका अवयवहरू हुन्छ, यस्ता धेरै प्रकारका कुराहरूको बारेमा हामी छलफल गर्नेछौँ। कुरा बुझ्यौ? जस्तै अब अलग अलग प्रकारका जीवहरूको सेलमा पाइने के भिन्नता, के समानता जस्ता कुराहरूको बारेमा छलफल गर्छौँ। त्यो सेलभित्र भएका के त सेलभित्र भएका अवयवहरूको कुन अवयवका के कस्ता प्रकारको काम हो, पुरै सेललाई कति भागमा मेनली डिभाइड गरिएको छ, सबै कुराहरूको बारेमा हामी एक एक गरेर यो पुरै च्याप्टरभरि छलफल गर्नेछौँ। कुरा बुझ्यो? जस्तै तिमीहरू हेर्न सक्छौ यो च्याप्टरको फर्स्टै पन्नामा के देखाइएको छ त अलग अलग प्रकारका जीवहरूको के त फिगर देखाइएको छ, जसमा तिमीहरू विकसित वालालाई पनि देख्न सक्छौ र कम विकसित जीवहरूको पनि हरूलाई पनि देख्न सक्छौ। जस्तै तिमीहरूलाई यसमा जुन अलग अलग प्रकारका जीवहरू देखाएको छ यसको बारेमा हामी एकछिन छलफल गर्छौँ। जस्तै तिमीहरू यहाँ फुल फुल्ने बिरुवा देखिरहेको छ कि छैन? यहाँ दिएको छ, हैन, फुल फुल्ने बिरुवाहरू पनि छ र जुन च्याउ देखाइएको छ, च्याउ फुल फुल्ने बिरुवामा आउँछ? आउँदैन। हरितकण हुन्छ यो? यो हाम्रो जुन फुल फुल्ने बिरुवा जुन देखाएको छ यो हरितकण पनि हुन्छ, हैन। च्याउ जुन के छ त भने यो यसमा कुनै पनि प्रकारको हरितकण पाइँदैन। त यसको मतलब अब यो दुवैको सेल्समा पाइने केही न केही डिफ्रेन्ट त होला। जस्तै तिमीहरूलाई म पढाउँछु क्लोरोफिल भएको र क्लोरोफिल नभएका जीवहरूको बारेमा हामी पनि छलफल गर्छौँ। त्यसपछि यसमा केही देखाएको छ एककोशीय जीवहरू। एककोशीय जीवहरूमा तिमीहरू यहाँ के त केलाई देखाएको छ त प्राग्मेसियमलाई देखाएको छ। देखिरहेछ? एककोशीय जीवमा केलाई देखाएको छ त प्राग्मेसियमलाई। पेज नम्बर 54 मा तिमीहरू हेर्न सक्छौ। त्यसपछि एउटा किरालाई देखाउन खोजिएको छ, देखिरहेछ? एउटा किरा छ, देखिरहेछ। र त्यसपछि के छ त हाम्रो सूक्ष्म जीव, यो के छ त ब्याक्टेरिया जस्ता जीवलाई यहाँ देखाइएको छ। हो, त्यही ब्याक्टेरिया भाइरस जस्ता जीवहरू छ। भन्नुको अर्थ के हो भने सुन ध्यान दिएर, भन्नुको अर्थ हामीलाई यहाँ के भन्न खोजिएको छ, बोल्ने काम नगर्ने, फरक फरक प्रकारका जीवहरूको शरीरको बनोट हुन्छ। जति पनि सजीवहरू छ त्यो सबै जीवहरूको बनोट के सेम किसिमको हुन्छ? हामी बिरुवामा पनि हेर्छौँ, बिरुवामा पनि फरक फरक प्रकारका बिरुवाहरू पाइन्छ, हो को होइन? जस्तै हामी फुल फुल्ने बिरुवाहरू कुनै कुनै ठुलो बिरुवाहरू हुन्छ, कुनै कुनै मध्यम टाइपको हुन्छ, कुनै कुनै एकदम सानो हुन्छ, कुनै कुनै फुल फुल्ने हुन्छ, कुनै कुनै फुल नफुल्ने हुन्छ। बिरुवाहरूमा पनि हामी हेर्छौँ त फरक फरक बनोट भएका बिरुवाहरू हुन्छ। जनावरमा पनि हेर्छौँ त सबैको बनोट एकअर्कासँग जरुरी छैन कि मिल्छ भनेर। धेरै प्रकारका जीवहरू छ हाम्रो यो पृथ्वीमा, सबैको शरीरको बनोट के हुन्छ त फरक फरक हुन्छ, हुन्छ कि हुँदैन? त अब त्यो शरीर केबाट बनेको हुन्छ, कसरी बनेको हुन्छ, यो सबै कुराहरूको बारेमा हामी यहाँ विशेष रूपमा के गर्छौँ त यहाँ छलफल गर्नेछौँ। कुरा बुझ्यो कि बुझेन? ल, अब यो चित्रको आधारमा केही क्वेसनहरू पनि दिएको छ, त्यो क्वेसनहरूमा हामीलाई भन्छ एकछिन विचार गर्नको लागि। जस्तै अब जुन फिगर दिएको छ यो फिगर अनुसार सजीवहरूको शारीरिक बनोट आधारभूत एकाइ के हुन सक्छ भन्छ। जति पनि सजीवहरू यहाँ देखाइएको छ के त्यो सबै मतलब जति पनि सजीवहरू छ त्यो सजीवहरूको बनोट जुन शारीरिक बनोट छ त शारीरिक बनोटको जुन आधारभूत एकाइ के हुन सक्छ? आधारभूत एकाइ भनेको त्यसको शरीरको जुन आधारभूत पार्ट हो, एकाइ हो, त्यो के हुन सक्छ? जस्तै तिमीहरूलाई थाहा छ, यसलाई म तिमीहरूलाई सिम्पल उदाहरण दिएर सम्झाउन सक्छु। जस्तै यो बिल्डिङ तिमीहरू देखिरहेछ, ठिक छ, यो बिल्डिङ देखिरहेछ, त्यो बिल्डिङमा सबभन्दा सानो हामी कसलाई जोडेर यो बिल्डिङ तयार गरेछौँ भन् त? साना साना इँटालाई जोड्दा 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 जोड्दै के गर्छौँ त हामी ठुलो बिल्डिङ तयार गरेछौँ, हो कि होइन? त्यस्तै हाम्रो शारीरिक बनोटको जुन कुरा गर्छौँ त शारीरिक बनोटमा हाम्रो शरीरमा धेरै प्रकारका धेरै सङ्ख्यामा के हुन्छ त कोष हुन्छ, सेल हुन्छ। त जस्तै घरको निर्माणको सबभन्दा आधारभूत पार्ट भनेको के हो त हाम्रो इँटा हो, हैन? त्यो इँटाबाट के त इँटालाई जोड्दा जोड्दा ठुल्ठुलो बिल्डिङ बन्छ। पहिले इँटाबाट वालहरू रेडी हुन्छ, वालबाट रुम रेडी हुन्छ, रुमहरूबाट फ्लोर बन्छ, फ्लोरहरूबाट के त बिल्डिङ बन्छ। त सेम त्यसै प्रकारले हाम्रो बडीमा पनि सेम छ। बडीको जुन सबभन्दा बडीलाई निर्माण गर्ने, बडीलाई बनाउने, बडीको स्ट्रक्चर दिने, बडीको जुन बनावट तयार गर्ने जुन सबभन्दा सानो आधारभूत पार्ट हो, एकाइ हो, त्यो के हुन्छ त हाम्रो सेल हुन्छ। के हुन्छ त? त्यही सेलहरूबाट के त तन्तु र तन्तुहरूबाट के त अङ्ग र अङ्गहरूबाट प्रणाली र प्रणालीबाट पुरै बडीको निर्माण भएको हुन्छ। कुरा बुझेको छैन? जस्तै इँटबाट वाल, वालहरूबाट के हुन्छ त रुम, रुमहरूबाट के त फ्लोर र फ्लोरहरूबाट बिल्डिङ। सेम त्यही प्रकारले बुझ्ने। त त्यो यो पुरै बिल्डिङको आधारभूत पार्ट के भयो त हाम्रो यो इँटा, किनकि त्यो साना साना इँटाहरूबाट नै पुरै बनेको छ। यो जुन तिमीहरू जस्तै वाल देखिरहेछ, त्यो वालभित्र के होला त साना साना इँटाहरूलाई जोड्दा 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 यत्रो वाल बनेको छ। अनि यता पनि वाल, उता पनि वाल, उता पनि त रुम बन्यो, फेरि यो रुम त्यो रुम मिलाएर फ्लोर बन्यो, फ्लोरहरूबाट फेरि पुरै के हुन्छ त बिल्डिङको निर्माण हुन्छ। त यसरी बुझ्ने कि हाम्रो बडीको निर्माणमा हैन जुन सबभन्दा आधारभूत एकाइ हो, सानो जुन पार्ट हो, त्यो के हुन्छ त सेल हुन्छ। यो हरेक सजीवमा हुन्छ। जति कुनै कुनै सेल, कुनै कुनै जीवहरूमा सेल जुन हुन्छ नि त्यो बढी सङ्ख्यामा हुन्छ विकसित जीवहरूमा, जसलाई हामी बहुकोशीय भन्छौँ। र कुनै कुनै पुरै शरीर एउटै सेलबाट बनेको हुन्छ। जस्तै अमिबा प्यारामेसियमहरूको कुरा हामी गर्छौँ, तिनीहरूको पुरै बडी के त एउटै सेलैबाट निर्माण भएको हुन्छ, जसलाई हामीहरू एककोशीय जीव भन्छौँ। कुरा बुझेको होइन? र विशेष रूपमा जुन विकसित जीवहरू हुन्छ बहुकोशीयहरूमा के हुन्छ त एकभन्दा बढी के त हाम्रो खास गरेर मतलब कोषहरू मिलेर बनेको, जसलाई हामी बहुकोशीय मल्टिसेलुलर भन्छौँ। कुरा बुझेको होइन? त यसरी हामीलाई के बुझ्नुपर्ने हुन्छ भने जति पनि फिगरमा जुन दिएको छ त्यो हाम्रो जीवहरू, त्यो जीवहरूको आधारभूत एकाइ के हुन गयो त कोष। के भयो त कोष। कुरा बुझ्यो? अहिले म कोषको डेफिनेसनलाई पनि दुई तरिकाले बुझाउने प्रयास गर्छु, हैन? यसलाई संरचनात्मक र कार्यमूलक एकाइ किन भनिन्छ यसको बारेमा पनि हामी छलफल गर्छौँ। कोषलाई संरचनात्मक र के त कार्यमूलक एकाइ किन भनिन्छ, कुरा बुझ्यो? धेरै इम्पोर्टेन्ट छ। ल त्यसपछि चाहिँ अब हामीहरूको के कोषको बनावट आधारमा सजीवहरूको वर्गीकरण गर्न सकिन्छ? हो, गर्न सकिन्छ। अब यसमा के छ त कोषको बनावटको आधारमा, कोषकै बनावटको आधारमा हामी के बुझ्न सक्छौँ भने जीवहरूमा के हुन्छ त शारीरिक बनावट पनि फरक फरक हुन्छ, किनकि कोषमा पनि एकै किसिमको पाइने कोषहरू त हुँदैन। जस्तै हाम्रो हार्टमा पाइने कोष अलग हुन्छ, माइन्डमा पाइने सेल्स के हुन्छ त अलग हुन्छ, अलग अलग प्रकारका प्रणालीमा कोष पाइने कोषहरू के हुन्छ त फरक फरक हुन्छ, हैन? सबै कोषै हो तर कोषमा पनि के हुन्छ त फरक फरक कोष हुन्छ, सबैको अलग अलग नाम पनि हुन सक्छ। कुरा बुझेको होइन? त्यसपछि अब हामीले यही फिगरमा दिएका कुरालाई तल यहाँ बयान गरिएको छ। भन्छ पृथ्वीमा अति सूक्ष्म जीवदेखि ठुल्ठुलो विस्तृत जनावर तथा वनस्पतिहरू अस्तित्वमा रहेको छन् र जनावरमा हात, खुट्टा, आँखा, पेट, मुख जस्ता विभिन्न प्रकारका भाग हुन्छन् भने वनस्पतिहरूमा जरा, कान, पात र हाँगा, फल, फुल जस्ता भागहरू हुन्छन्। जनावरको कुरा गर्दाखेरि, विकसित जनावरको कुरा गर्दाखेरि जस्तै हामी आफ्नै कुरा गरौँ, तिमीहरूकै कुरा गरौँ, स्तनधारी जीवको कुरा गर्छौँ त के हुन्छ हात, नाक, गोड, होइन, यस्ता प्रकारका पार्टहरू हुन्छ। त्यस्तै बिरुवाका मुख्य भागहरूमा के हुन्छ त जरा, काण्ड, पात, फल, फुल जस्ता भागहरूको विकास भएको हुन्छ, हैन? त्यसपछि भनेको छ कि सजीवहरूको शारीरिक बनोट पाइने यस्ता भाग वा अङ्ग अत्यन्तै साना कोषहरूबाट बनेको हुन्छ। त जुन कुरा अहिले हामी भागहरूको बारेमा जुन छलफल गरियो, जति पनि पार्टहरूको बारेमा छलफल गरियो, जस्तै आँखाको कुरा गरियो, हामीले टाउको कुरा गरियो, हात खुट्टाको कुरा गरियो, बिरुवाहरूमा हामीहरूले फलफुलको कुरा गरियो, जरा कानपातको कुरा गरियो। अब यिनीहरूलाई बन्नको लागि के हुन्छ त सानोभन्दा सानो पार्टबाट, जसलाई हामी कोष भन्छौँ, त्यही कोषबाट बनेको हुन्छ। अर्थात् हामी यसलाई कसरी बुझ्न सक्छौँ भने जति पनि सजीवहरूको जुन शारीरिक बनोट तयार भएको छ त्यो तयार हुनमा सबभन्दा इम्पोर्टेन्ट रोल कसले खेलेको छ त सेलले खेलेको हुन्छ। अर्थात् तिनीहरूको बनोटको जुन सबभन्दा आधारभूत एकाइ हो त्यो के हो त हाम्रो सेल हो। कुरा बुझ्नुमा आएन?
त्यसपछि भनेको छ यिनै कोषहरूको आफ्नो कामको समन्वयबाट शारीरिकभित्र भिन्न किसिमका जीवन प्रक्रिया सञ्चालन हुन्छ। त्यसले यसमा त्यसैको मतबाट सजीवहरू जीवन सञ्चालन भइरहेको हुन्छ र अनि सजीवहरूको शरीरबाट शारीरिक बनावटका आधारमा तिनीहरूलाई विभिन्न समूहमा विभाजन गरिएको हुन्छ। यस प्रकारले हामी बुझ्न सक्छौँ कि जति पनि सजीवहरू छ तिनीहरूको शारीरिक बनोटको आधारमा पनि के त अलग अलग प्रकारका केमा त समूहमा उपसमूहमा यिनीहरूलाई विभाजन गरिएको हुन्छ। अब हामी कुरा गर्छौँ जुन सेलका जुन कुरा गरिरहेको थियो, अब यो सेल बडीमा के कस्ता प्रकारका हैन, अहिले त हामी मेन फोकस गरिरहेको थियौँ के को बारेमा त शारीरिक बनोटको मुख्य आधार भनेको के हो त सेल हो। भनेको शारीरिक संरचना जुन छ हाम्रो पुरै बडीको जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरमा मुख्य रूपमा कसले त कोषले भूमिका खेलिरहेको छ शरीरको। माने बिल्डिङको बनाएमा कति त इम्पोर्टेन्स रोल खेल्ल कि खेल्ल नै खेल्ल, मतलब पुरैको बिल्डिङ पुरैको कभर क एकदम अथि अब कतै कतै सर त पिलरो पर ठाडो हो जाए त्यो एउटा छुट्टै कुरा हो। तर हामी एउटा इँटलाई हेर्दाखेरि इँटबाट के त पुरै बिल्डिङ बनेको छ। जस्तै हाम्रो शरीरमा कोष कोष साना साना कोष कोषहरूबाट के त पुरै बडीको निर्माण भएको छ। अर्थात् हामी कोषलाई त के त संरचनात्मक एकाइ पनि भन्न सक्छौँ। के भन्न सक्छौँ त संरचनात्मक एकाइ के भन्नु, किनकि यसले बडीको पुरै संरचनामा मुख्य भूमिका खेलेको छ। बडीको पुरै स्ट्रक्चर दिनमा एउटा निश्चित सेप दिनको कुरा पनि भन्न सक्छौँ हामीहरू हैन। पुरै बडीलाई के गर्न त बनाउनेमा कसले भूमिका खेलेको छ त कोषले। त्यस कारणले गर्दा कोषलाई हामी संरचनात्मक एकाइ पनि भन्न सक्छौँ। कुन एकाइ भन्न सक्छौँ त संरचनात्मक एकाइ पनि भन्न सक्छौँ। अझै एउटा कुरा तिमीहरूलाई बताउन चाहन्छु, हाम्रो बडीमा धेरै प्रकारका प्रक्रिया चलिरहेको छ कि छैन? जस्तै हाम्रो बडीमा के त सास प्रश्वास प्रणाली छ, पाचन प्रणाली छ हैन, निष्कासन प्रणाली छ, त्यसपछि मसल सिस्टम जसलाई हामी मस्कुलर सिस्टम भन्छौँ हैन, त्यसपछि हामीहरूको स्केलेटन सिस्टम छ पुरै बडीमा। त हाम्रो शरीरमा धेरै प्रकारका सिस्टमहरू छ कि छैन? ब्लड सर्कुलेटरी सिस्टम छ। अब त्यो सिस्टममा पनि के छ, अब अलग अलग प्रकारको जुन प्रणाली छ, सबै प्रणालीको एउटा के त छुट्टै छुट्टै काम छ। जस्तै सास प्रश्वास प्रणालीमा जुन अङ्गहरू होला त्यो अङ्गहरूले के गरेको छ त हाम्रो शरीरमा के त कार्बन डाइअक्साइड फाल्ने र अक्सिजनलाई भित्र प्रवेश गराउनको लागि भूमिका खेलिरहेको छ। कुरा बुझेको होइन? ब्लड सर्कुलेटरी सिस्टमले के गर्छ त शरीरमा के त रगतलाई प्रवाह गराउनमा हैन, अशुद्ध रगत कार्बोडाइअक्साइडयुक्त रगतलाई त्यहाँ त मुटुदेखि फोक्सो र फोक्सोबाट फेरि मुटु, शरीरबाट पहिले फोक्सोमा लग्छ अनि फोक्सोबाट मुटु अनि मुटुबाट फेरि शरीरमा। भन्नुको अर्थ के छ त हाम्रो ब्लड सर्कुलेटरी सिस्टममा जुन भागहरू छ जस्तै मुटु भयो, त्यसपछि हाम्रो फोक्सो भयो हैन, ब्लड भेसल्स भयो, पुरै शरीरभरि रगतलाई सञ्चालन गराउनमा, सञ्चार गराउनमा के गरेको छ त मद्दत गरेको छ। त हाम्रो शरीरमा जति पनि प्रणालीहरू छ त्यो प्रणालीको छुट्टै छुट्टै काम छ कि छैन? कसैले हामी जब खाना खान्छौँ त कसैले पचाउने काम गर्छ, त कसैले निष्कासनको काम गर्छ, ब्लड सर्कुलेटरी सिस्टममा ब्लडलाई के गर्छ त सञ्चालन गराउने काम गर्छ। त त्यो प्रणालीमा पनि के प्रणाली एउटै हुन्छ, एउटै अङ्गबाट बनेको हुन्छ कि एकभन्दा बढी अङ्गबाट बनेको हुन्छ? प्रणाली भनेको सिस्टम, सिस्टममा एकभन्दा बढी आउँछ। जस्तै अब हामी सासै प्रश्वास प्रणालीको कुरा गर्छौँ त सास नली आइहाल्छ, हाम्रो फोक्सो आइहाल्छ, आउँछ कि आउँदैन हैन? त यो हाम्रो के त सास प्रश्वास प्रणालीको कुरामा आइहाल्छ। पाचन प्रणालीको कुरा गर्दाखेरि मुख आउँछ, खाना नली आउँछ, स्टोमक आउँछ, सानो आन्द्रा, ठुलो आन्द्रा, यिनीहरू मिलेर के गर्छ त हाम्रो हामीले खाएका खानेकुरालाई के गर्ने गर्छ त पचाउने काम गर्छ। भन्नुको अर्थ के हो भने हाम्रो शरीरमा जति पनि पार्टहरू, जति पनि हाम्रो प्रणालीहरू छ त प्रणालीमा के छ त अलग अलग प्रकार, मतलब एउटा अङ्गहरूको समूह बनाएको छ, त्यस्तै प्रकारको काम गर्ने, सेम काम गर्ने अङ्गहरूको समूह बनाएको छ। एउटा निश्चित कामलाई सघाउने काम गर्नको लागि के गरेको छ त समूह बनाएको छ। जुन समूह मिलेर त्यसमा भएका अङ्गहरू के गरेर त मिलेर के एउटा निश्चित काम गरेको छ। कसैले एउटा निश्चित काममा पाचनको क्रिया गर्ने सघाउने काम गर्छ, त कसैले सास प्रश्वास प्रक्रियालाई सघाउने काम गर्छ, त कसैले निष्कासनको काम गर्ने काम गर्छ। भन्नुको अर्थ के हो भने जति पनि प्रणालीहरू छ त्यो प्रणालीमा पनि अङ्ग छ कि छैन? त्यो अङ्गहरू मिलेर काम गर्छ। अनि त्यो अङ्ग केबाट बनेको होला? त्यो अङ्गहरू, त्यो जुन अङ्ग छ त्यो अङ्गको पनि आधारभूत एकाइ के होला त भन्छ? त्यो अङ्गको सबभन्दा सानो एकाइ के होला त? कोषै होला नि। अर्थात् कोषबाट जुन अङ्ग बन्यो विभिन्न प्रक्रियाद्वारा, मतलब कोषबाट तन्तु र तन्तुबाट जुन अङ्ग बनेको छ त अनि अङ्गहरूको समूहले जुन हाम्रो शरीरमा एउटा निश्चित कार्य सघाइरहेछ त त्यो अङ्गहरूको समूहबाट सघाइरहेछ। अनि त्यो अङ्ग केबाट बनेको छ त कोषबाट। अब दिमागलाई त कोष नभइदिएको भए त्यो कामहरू हुन सक्थ्यो? कोषैहरूको कम्बिनेसनबाट टिस्यु र टिस्युको कम्बिनेसनबाट अङ्ग र अङ्गहरूको समूहबाट प्रणाली, अनि त्यो प्रणालीले काम गर्छ। अथवा कुनै निश्चित अङ्गले पनि हाम्रो अलग अलग अङ्गले अलग अलग काम गर्छ कि गर्दैन? अनि त्यो अङ्गको पनि आधारभूत पार्ट के हो त हाम्रो कोष हो। यस प्रकारले हामीले के बुझ्न सक्छौँ, हाम्रो शरीरमा त धेरै काम भइरहेको छ, धेरै प्रोसेस भइरहेको छ र त्यो प्रोसेस गराउने पनि जुन अङ्गहरू छ अथवा प्रणाली छ अथवा तन्तु छ त्योहरू पनि कसको, तिनीहरूको पनि आधारभूत पार्ट के हो त हाम्रो कोषै हो। यसको मतलब के भयो? कोषले हाम्रो शरीरमा काम गर्छ कि गर्दैन भन् त?
गर्छ। त जति पनि प्रणालीले काम गरिरहेको छ, यसको मतलब त्यसमा भएका कोषहरूको पनि त्यसमा भूमिका छ। त यसलाई हामी कार्यमूलक एकाइ भन्ने किन भन्ने? योभन्दा पहिले तिमीहरूलाई के बताएका थिए? यसलाई संरचनात्मक एकाइ भनिन्छ। कसलाई त? कोषलाई। किन संरचनात्मक एकाइ भनियो? किनकि यसले पुरै यो कोषहरूको कम्बिनेसनहरूबाट नै के त पुरै बडीको संरचना भएको छ। र यसका साथै यसले के गर्छ त? हाम्रो बडीमा जति पनि प्रणालीहरू छ, त्यो प्रणालीहरू पनि त कोषैका कम्बिनेसनबाट बनेर आएको होला नि। यसको मतलब तिनीहरू त्यो प्रणालीहरूले काम गर्छ भन्नुको अर्थ कोषले काम गर्नु हो। त जसरी जसरी कोषले काम गर्छ भने प्रणालीले काम गर्नु मतलब कोषले काम गर्नु, किनकि त्यो प्रणालीमा पनि साना पार्ट के हो त? हाम्रो कोषै हो। यस कारणले गर्दा हामी यसलाई कसरी बुझ्न सक्छौँ भने कोषले हाम्रो बडीमा एउटा के गर्छ त? निश्चित कार्यहरूलाई सघाइरहेको हुन्छ। त कार्यमूलक एकाइ भन्ने किन भन्ने यसलाई? त यसलाई दुई किसिमको कुरा, दुईवटा कुराबाट हामी यसलाई व्याख्या गर्न सक्छौँ। माने कोष के हो त? बडीको सबभन्दा सानो एकाइ हो। कस्तो एकाइ त? एउटा हाम्रो संरचनात्मक एकाइ अथवा यसलाई हामी के त? कार्यमूलक एकाइ भन्न सक्छौँ। त यसलाई हामी अब डिफाइन कसरी गर्ने? दुइटै कुराको बारेमा तिमीलाई म डिस्क्राइब गरेर सम्झाइदिएछु, होइन? त कोषलाई के भन्न सक्छौँ अब हामीहरूले? कोष भनेको शरीरको सबभन्दा सानो संरचनात्मक र कार्यमूलक एकाइलाई के भनिन्छ त? कोष भनिन्छ। हामी भन्न सक्छौँ शरीरको सबभन्दा सानो एकाइ कोष हो, ठिक छ। तर यसमा दुईवटा कुरा जोडिदिने हो। अब त्यो दुईवटा कुरा किन जोडिन्छ, त्यो कुरा तिमीहरू बुझेको बुझेन? कोषके कैला संरचनात्मक एकाइ कहबै आ कोषके कैला कार्यमूलक एकाइ कहबै? डाइरेक्टली हामीले कोषको डेफिनेसन सोध्छ त हामी के भन्यो त? शरीरको सबभन्दा सानो संरचनात्मक र कार्यमूलक एकाइलाई के भन्यो त? कोष। तर दिमागमा तिम्रो आउँछ कि सर, हामी त डाइरेक्टली भन्न सक्थ्यौँ नि कि शरीरको सबभन्दा सानो एकाइ कोष हो, ठिक कुरा हो। तर त्यसमा तिमीहरूलाई म के भनेको छु कि यसलाई कार्यमूलक र संरचनात्मक एकाइ भनिएको छ। किन? किनकि कोषकै कारणले गर्दा बडीको संरचना हुन्छ र कोषकै कारणले गर्दा हाम्रो शरीरमा भएका अङ्ग अथवा प्रणालीहरूले कार्य पनि गर्ने गर्छ। कुरा बुझेको होइन? यस कारणले गर्दा हामी कोषलाई के केबाट चिन्छौँ त? संरचनात्मक र कार्यमूलक। एक्जाममा आएछ कि कोषलाई किन संरचनात्मक अथवा कार्यमूलक एकाइ भनिन्छ, त लेख्न सकिन्छ कि सक्दैन? एकदम लेख्न सकिन्छ। एउटा त संरचनाको कुराको बारेमा हामी छलफल गरिदिन्छौँ र एउटा हाम्रो बडीमा के त अलग अलग प्रकारको जुन प्रणालीले जुन काम गरिरहेको छ, अङ्गहरूले जुन काम गर्छ, त त्यो अङ्गहरू अथवा प्रणालीहरू केबाट त? कोषैबाट बनेको छ। त यसलाई कार्यमूलक एकाइ भन्न सक्छु कि सक्दिनँ? र अर्कोतर्फ यसलाई के त? संरचनात्मक एकाइ पनि भन्न सकिन्छ। कुरा बुझ्नुमा आएको होइन? त यस प्रकारले हामी कोषलाई कसरी डिफाइन गर्न सक्छौँ भने कोष भनेको शरीरको सबभन्दा सानो संरचनात्मक र कार्यमूलक एकाइ हो। कहिसकेपछि कि कहिसकेपछि हो? त यहाँ त्यही कुरा भनेको छ, तिम्रो बुकमा पनि त्यही कुराहरूलाई देखाउन खोजिएको छ। अब के हुन्छ भने अब कोषमा त धेरै प्रकारका कोष हुन्छ, जस्तै कोष जुन छ जसमा केही जीवहरू एक कोषीय जीवहरू छ, त्यसको पुरै बडी केबाट बनेको, कतिवटा कोषबाट बनेको छ त? एउटै कोषबाट बनेको छ। र केही जीवहरू के छ त? बहुकोषीय छ। केही जीवहरू के छ त? बहुकोषीय। त एक कोषीय बहुकोषीय त अहाँ सब बुझिन कि नै बुझ्छ? जसको शरीर एउटै कोषबाट बनेको जसलाई हामी एक कोषीय जीव भन्यौँ। एकभन्दा बढी कोषहरूको कम्बिनेसनबाट बने जसलाई के भन्छ त? बहुकोषीय। जे सब एक कोषीय रहने तकरा सबके लगभग लगभग ऊ त बहुतै कम विकसित जीव भेलै, ओकरा सबके एकेटा कोषले सब प्रक्रिया कऽ लै, पाचनो प्रक्रिया कऽ लेलक, निष्कासनो प्रक्रिया कऽ लेलक, अन्य प्रकारके जे प्रणालीके विकास, ओना तऽ स्पेशल प्रणालीके विकास तऽ नहि भेल एक कोषीय जीव सबमे, तऽ एकेटा कोषले जते होइ तते मतलब सब कथी कहै तऽ प्रक्रिया अपना बडीमा अपनाबै युनिसेलुलरहरूमा, जस्तै अमीबाहरूमा। कुरा बुझेको होइन? प्रजनन पनि त्यही कोषैबाट गरिदिन्छ। प्रजनन भनेको त्यसबाट नयाँ जीवको विकास गर्नु छ, गर्छ, त्यो केबाट गर्छ त? कोषैबाट गर्छ। कुरा बुझेको होइन? प्रजनन पनि एउटा प्रणाली हो नि, नयाँ सन्तान उत्पादन गर्नको लागि प्रणालीले भूमिका खेल्छ कि, जसलाई प्रजनन प्रणाली भन्छौँ। सन्तान उत्पादन क्रियामा पनि प्रजनन प्रणाली धेरै प्रकारका पार्टहरू आउँछ कि आउँदैन भन् त? हो, त जुन एक कोषीय जीवहरू हुन्छ नि तिनीहरू एउटै सेल्सबाट धेरै प्रकारका प्रक्रियाहरू अपनाएका हुन्छ। अब बहुकोषीयमा जुन विकसित जीवहरू छ, जस्तै हामीहरूमा के छ त? सबै डिपार्टमेन्ट अलग अलग छ। जस्तै खाना खाएपछि पचाउने डिपार्टमेन्ट अलग हो, निष्कासन गर्ने डिपार्टमेन्ट अलग हो, त्यसपछि पुरै बडीलाई एकदम मतलब एकदम उभाउनमा, स्ट्यान्ड गराउनमा हाम्रो हड्डीको समूह जसलाई स्केलेटन सिस्टम भन्छौँ त्यो प्रणाली अलग हो। हड्डीलाई ढाक्नको लागि जुन मसल्स छ मांसपेशी प्रणाली अलग हो। पुरै ब्लडमा सर्कुलेट गर्नको लागि जुन ब्लड यताबाट उता उताबाट यता गर्ने गराउने काम गरेको हुन्छ त्यो प्रणाली के हो त? अलग हो। त्यसपछि हाम्रो बडीमा अन्य प्रकारका पनि प्रणालीहरू छ। त सबै प्रणालीको त यो बहुकोषीय जीवहरूमा, विकसित जीवहरूमा यो कुरा सम्भव छ कि एककोषीय जीवहरूमा सम्भव हुन्छ भन् त? यी जे अलग अलग प्रणाली छुट्याले ती सब बहुकोषीयमा कि एककोषीयमा? बहुकोषीयमा पनि विकसित जीवहरूमा। कस्तो जीवहरूमा त? विकसित जीवहरूमा। जुन कम विकसित छ त्यसमा त एउटै सेल्सहरूमा एककोषीय जीवहरू हुन्छ, एउटै सेलमा सबै कुरा गरिलिन्छ। कुरा बुझेको होइन?
त एक कुरा भनेको छ, कोष भनेको जीवको निर्माण तथा जीवन प्रक्रिया सञ्चालन मुख्य आधार मानिएको छ। जीव कोष भनेको के भन्छ? जीवको निर्माण भनेको त्यही संरचनात्मक कुरा भनेको छ र जीवन प्रक्रिया सञ्चालनको मुख्य आधार भनेको छ। जीवन प्रक्रिया भन्नुको अर्थ के हो? अब जीवन प्रक्रिया भन्दाखेरि के बुझ्ने? हाम्रो शरीरभरि चल्ने, हैन, हाम्रो शरीरभरि चल्ने विभिन्न प्रकारका जस्ता पाचन क्रिया, निष्कासन क्रिया, त्यसपछि रक्त सञ्चार क्रिया जस्ता प्रक्रियाहरू नै के हो त? जीवन प्रक्रिया हो। जीवन प्रक्रिया मतलब के? तिमीलाई जिन्दा रहनको लागि, तिमीलाई जीवित रहनको लागि तिम्रो शरीरमा के कस्ता प्रकारका प्रक्रियाहरू चलिरहेछ, जुन प्रक्रियाका कारणले गर्दा तिमीहरू के छ त? जिन्दा छ। त्यही नै त जीवन प्रक्रिया हो नि। अर्थात् हाम्रो शरीरभरि सजीवका सजीवभरि विभिन्न प्रकारका जुन प्रक्रिया चलिरहेको छ, जस्तै पाचन क्रिया भयो, निष्कासन क्रिया भयो, ब्लड सर्कुलेटरी क्रिया भयो, सास प्रश्वास जस्ता क्रियाहरू भयो, यही सम्पूर्ण क्रिया नै के हो त? जीवन प्रक्रिया हो। नामै छ जीवन प्रक्रिया, भने जीवन जिउनको लागि कुन कुन प्रक्रियाहरू भइरहेको छ। मानौ कि खाना खायो तर पाचेन, हामी मर्छौँ कि मर्दैनौँ? हामी खाना खायो तर त्यो निष्कासन भइरहेको छैन, हामी मर्छौँ कि मर्दैनौँ? शरीरमा ब्लड चल्न बन्द भइहाल्छ, हामी मर्छौँ कि मर्दैनौँ? ब्लड चल्दैन भने हामीलाई अक्सिजनै, हामीलाई शरीरमा जुन पार्ट बाई पार्ट अक्सिजन के त प्रोभाइड हुन्छ? हुँदैन नि। यस कारणले गर्दा हामी मर्छौँ कि जिन्छौँ भन त? त हाम्रो जीवन प्रक्रिया के भयो? जीवन प्रक्रियाको मतलब हाम्रो शरीरभरि चल्ने विभिन्न प्रकारको प्रणालीले गर्नुपर्ने कार्य नै के हो त? जीवन प्रक्रिया हो। कुरा बुझ्नु आइरहेको छ कि आइरहेको छैन? ल, त यस प्रकारले हामी के बुझ्न सक्छौँ भने, यस प्रकारले डिस्टर्ब गरेर त मुड खराब गरिदियो। ल, अब यस प्रकारले हामीले के बुझ्छौँ भने पाचन, जस्तै अब पाचन, श्वास प्रश्वास, प्रजनन, परिवहन, प्रकाश, बिरुवाहरूमा पनि हुन्छ। बिरुवाहरूमा के हुन्छ त? परिवहनका कुरा हुन्छ कि हुँदैन? बिरुवाले खाना बनाउनको लागि पानीलाई सोच्छ कि सोच्दैन? प्रकाश संश्लेषण क्रिया गर्छ कि गर्दैन? त योहरू पनि जीवनी प्रक्रियामा आउँछ कि आउँदैन भन त? त बिरुवाहरूको पनि जीवन प्रक्रियामा छुट्टै छुट्टै प्रक्रियाहरू हुन्छ कि हुँदैन भन त? उनीहरूले पनि खाना खाने काम गर्छ। अर्थात् हामी के भन्न सक्छौँ भने प्रजनन, परिवहन, प्रकाश संश्लेषण जस्ता क्रियाहरू प्रक्रियाहरू जीवहरूको रासायनिक प्रतिक्रियाद्वारा बायोकेमिकल रिएक्सन मार्फत कोषमा नै हुन्छ। यो सबै कुरा कहाँ हुन्छ त? हामीहरूको कोषमा नै हुन्छ। कुरा बुझ्नु? यस अर्थमा कोषलाई हामीहरू के त कार्यात्मक एकाइ, जस्तै कार्यमूलक एकाइ जसलाई भनेको थियो, त यस अर्थमा कोषलाई हामी के भन्छौँ त? कार्यात्मक एकाइ पनि भन्न सक्छौँ। के भन्न सक्छौँ त? त एउटा त हामी के भन्यौँ त? संरचनात्मक एकाइ। किन? किनकि त्यो संरचनात्मक एकाइ कुन अर्थमा भनेको थियो? किनभने यसले बडीलाई संरचना गर्ने काम गर्छ, बडीको बनोट दिने काम गर्छ। त कोषलाई संरचनात्मक एकाइ कुन अर्थमा हामी भनेका छौँ? किनकि त्यसले बडीलाई संरचना गरेको छ। फेरि यसलाई कार्यात्मक एकाइ किन भनिन्छ? कार्यमूलक एकाइ किन भनिन्छ? किनकि शरीरमा हाम्रो जति पनि प्रकारका प्रणालीहरू छ, हैन, त्यो प्रणालीहरू जुन प्रक्रिया अपनाउने गर्छ त्यो पनि के को द्वारा त? कोषैद्वारा हुन्छ नि, कोषैमा हुन्छ नि। त जब कोषैमा भयो त ओकरा कार्यमूलक एकाइ चाहे कार्यात्मक एकाइ कहबै कि नहि कहबै से कहू त? नहि कहबै? कहबै न। देखियौ, एकरा दूटा अर्थमे अहाँके किताबमे देने है। संरचनात्मक कैला कहली आ कार्यात्मक कैला कहली? तऽ संरचनात्मक एहि लागि कहली कि पूरे बॉडीके संरचना तऽ एहि द्वारा भेलै ने, तऽ संरचनात्मक भए गेलै। आ फेर कार्यमूलक अथवा कार्यात्मक एकाइ कैला कहली? कैला कि शरीरमे जते भी प्रकारके जे अहाँके अङ्ग है, प्रणाली, जे प्रक्रियाके कारणसँ अपना सब जीवित छियै, तऽ ओ सब तऽ कोषेमे हो रहै ने। कैला कि ओ प्रणाली चाहे अङ्ग से कथी द्वारा बनल है से कहू तऽ? कथी द्वारा बनल है ओ सब प्रणालिए है बॉडीमे, चाहे अंगे है, चाहे ई सब कथू तन्तु है, ई सब कथी द्वारा बनल है? कथी द्वारा बनल है? ई सब तऽ कोष द्वारा बनल है ने। ई सब कोषे द्वारा बनल है, तब काम करी। तऽ कार्यात्मक एकाइ कहबै कि नहि कहबै से कहू? दू गो अर्थमे बुझैके प्रयास करू। संरचनात्मक कैला कहलियै आ कार्यमूलक चाहे कार्यात्मक कैला कहलियै, एते बुझू अहाँ सब भऽ गेलै। ल, त्यसपछि यस कारणले गर्दा जीवहरूको शरीरको निर्माण कोषबाट नै भएको हुँदा यसलाई संरचनात्मक एकाइ पनि भनिन्छ। त्यसैले कोषलाई सजीवहरूको संरचनात्मक र कार्यात्मक एकाइ के हुन्छ त भनिएको छ। कोष सम्बन्धी अध्ययन गर्ने जुन विज्ञान छ, जुन शाखामा, जुन साइन्सको जुन शाखामा कोष सम्बन्धी अध्ययन गरिन्छ, कोषको बारेमा स्पेसल अध्ययन गरिन्छ, जसलाई हामीहरू साइटोलोजी के भने त? साइटोलोजी। कोष सम्बन्धी अध्ययन गर्ने विज्ञानको शाखालाई के भने त? साइटोलोजी। देखियौ, अपना सब दू तीन गो बात मात्र सिखलियै। एकटा तऽ सिखलियै चैप्टर के परिचय वाला बात सब बुझलियै, आ ताहि पर से दूटा बात के कोष केकरा कहबै से बुझलियै, आ कोष केकरा कहबै से बुझला के बाद एहिमे कथी देखलियै कि कोष के संरचनात्मक एकाइ केला कहलकै आ कोष के कथी तऽ कार्यात्मक एकाइ केला कहलकै, दुनू चीज बुझलियै। तऽ लिख सकै छी कि नहि लिख सकै छी? कार्यात्मक एकाइ कहैके कारण अलग है, कोन अर्थमे कार्यात्मक एकाइ कहलकै आ कोन अर्थमे संरचनात्मक एकाइ कहलकै, दुनू बातके आंसर अपना सब बहुत नीकसँ बुझैके प्रयास केलियै।
आ ताहिके बाद अहाँके एकटा लास्टमे की कहलकै त साइटोलोजी, एक लाइनमे मात्र देने तऽ ओ तऽ बुझेकै साइटो। साइटोके मतलब कथी होइ? साइटोके मतलब कथी होइ त अहाँके सेल होइ। कथी होइ त? आ लोजी के मतलब होइ एक प्रकार से ना बुझ, लोजी माने अध्ययन गर्ने शास्त्र। यो भयो स्टडी अफ, मतलब साइन्सको जुन ब्रान्च छ नि, यसको मतलब हुन्छ स्टडी। के भयो त? स्टडी। मतलब सेलसँग सम्बन्धी अध्ययन गर्ने शास्त्र नै के हो त? साइटोलोजी। साइटो माने सेल, लोजी के मतलब अध्ययन गर्ने विज्ञान के शाखा। त जै विज्ञान के शाखा में कथी त सेल सम्बन्धी अध्ययन करी ओकरा कथी कहबै त? साइटोलोजी। समझ में आयल कि आयल से कहू। ल अब छ क्रियाकलाप नम्बर 3.1। अब यहाँबाट हामी मेनली के त कोषको बारेमा सबभन्दा पहिले कसले भन्यो, के को थ्रु भन्यो, कुन कुन साइन्टिस्टको हात छ, त्यसको बारेमा केही सटिक परिचय दिएको छ, त्यसलाई हामी बुझ्ने प्रयास गर्छौँ। अब तिमीहरूलाई यसको लागि एउटा क्रियाकलाप देखाउन प्रयास गरेको छ। जलकुम्ही, जसलाई वाटर हाइसिन्थ वा कुनै अन्य बिरुवाको पात लिनुहोस्। एउटा जलकुम्ही त सबैले हेरेको छ, कुम्ही बुझ्छ नि, पानीमा छतलाइत रह्यो। एकर पात ललु, पातको डाँट लिएर ब्लेडले पातलो सेक्सन काट्नुहोस्। ओकरा ब्लेड से लऽ के ओकरा पातलो कऽ के कथी करू त अहाँके काटि दियौ। धेरै सेक्सन मध्ये सबभन्दा पातलो सेक्सन लिनुहोस्। बहुते कट करबै रहबै ने ओकरा तब मतलब काटिते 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 ओहिमे से जे सबसे पातलो सेक्सन है ने ओकरा लऽ के आब ई चीज सब अहाँके देखाबैवला है। आब ये तऽ है नहीं से देखा दू अहाँके माइक्रोस्कोपमे ओकर सेल्सके अध्ययन करबै। ओकर अब पत्तामे जे सेल्स से केहन सेल्स रहै तऽ ओ चीज अब ओना थोड़ा आँखिसँ देखा सके हवे। ल सुनै, त्यसपछि पातलो सेक्सन काट्नुहोस्। धेरै सेक्सनहरूमध्ये सबभन्दा पातलो सेक्सन लिनुहोस् र सफा ग्लास स्लाइडमा, अब ओकरा कथी त एउटा सफा ग्लास टाइपको अथी माइक्रोस्कोप जे रहै नि तहाँ सब देखैती, सिसा पर राखिदियौ, ठिक है। राखी कभर स्लिपले छोप्नुहोस्। माइक्रोस्कोपसँ देखेको लागि पहिने अपना सब ओकरा शीशा पर राखि दै छै, ऊपरसँ बन्द करैवला खोलैवला रहै, शीशे जकाँ रहै, जेना पेटी नहि खोलै छी लगाबै छी तऽ ओकरा भीतरमे धऽ दियौ, मतलब ओहि ग्लास साइड पर धऽ दियौ आ कभर स्लिप होइ है जेना पेटीके लगाबै छी खोलै छी तेहने शीशाके ओकरा बन्द कऽ दियौ, तऽ ओ देखेबे करतै, ट्रांसपेरेंट रहै। आ ताहिके बाद माइक्रोस्कोपसँ कथी कही तऽ ओकरा देखेला कही तऽ ओहिमे केहन प्रकारके स्ट्रक्चर सब अहाँके देखाइत। त्यसपछि भन्छ यसरी तयार पारिएको अस्थायी स्लाइडलाई सूक्ष्मदर्शक यन्त्रद्वारा अवलोकन गर्नुहोस् र सेक्सनमा देखिएका ससाना कोठा के होलान्, यी साना साना कोठा जीव कोष हुन्, यसबारे हामी के बारे कक्षामा छलफल गर्नेछौँ। तैपछि कथी कहे ओकरा पर तकबिन तऽ ओहिमे कोठा कोठा टाइपके देखाइत अहाँके, छोटका छोटका घर घर जकाँ देखतै, बात बुझलियै? तऽ ओ घर घर जकाँ जे देखतै माइक्रोस्कोपमे ओ कथी तऽ वास्तवमे उहे ओहि बिरुवाके पत्तामे रहैवला कथी तऽ अहाँके सेल है, जकरा कारण से ओ बिरुवाके पत्ता चाहे बिरुवाके निर्माण भेलै, चाहे जनावर तऽ जनावरके निर्माण होतै। समझ में आयल कि आयल? तऽ यो सेललाई कसरी हामी सेललाई अवलोकन गरेर त्यसमा हामी कुन कुन भागहरू देख्यौँ, के कस्ता प्रकारको स्ट्रक्चर देख्यौँ, त्यो कुरालाई भन्छ हामीलाई क्लासमा छलफल गर्नको लागि। कुरा बुझ्यो? र छलफल गर्दै त्यसपछि अब सेल के हो यसको बारेमा सबभन्दा पहिले कसले भन्यो, कुन साइन्टिस्टले भन्यो, सुरुवातमा सेलको आविष्कार केबाट गरियो इत्यादि कुराहरूको बारेमा अब हामीहरू भोलिको क्लासमा छलफल गर्नेछौँ।